सर असार महिना पनि सक्यो, साउन महिना पनि लाग्यो है सर।
हजुर।
भरोसा अटोमोबाइल्समा सबैभन्दा सस्तो गाडी छ भनेर मैले सुनेको थियो, यही नै गाडी हो सर?
हजुर, यही हो। 2011 मोडलको जम्मा 2,50,000मा नानो कार आएको छ अहिले।
मात्र 2,50,000मै आयो सर।
मात्र 2,50,000मा, त्यो पनि आर्थिक वर्षको कर, इन्सुरेन्स, नवीकरण, प्रदूषणदेखि सबै कुरा क्लियर गरेर नामसारी गरेर पठाइदिनेछु। 2,50,000मा हजुरहरूलाई एक रुपियाँ खर्च लाग्ने छैन।
2,50,000 भन्नुभयो सर, अटो बजार हेरेर आउनेलाई 10,000 चाहिँ फेरि डिस्काउन्ट दिनु नि त सर।
तपाईँ भन्नुहुन्छ भने 10,000 छुट पनि दिन्छु ल।
सर धेरै पनि पैसा छैन, मात्र 3-4 लाख रुपियाँ मात्रै छ, गाडी पाइन्छ त सर यहाँ?
मजाले पाइन्छ। यो गुरु गाडी 2003 मोडलको मात्र 3,50,000मा यो कार पाउनुहुन्छ हजुरले।
3,50,000मै आउँछ है सर यो?
3,50,000मा। यसो भने ट्याक्स, इन्सुरेन्स, नवीकरण क्लियर गरेर तपाईँको आर्थिक वर्षको 82-83को सुद्धा हामीले कर क्लियर गरेर चाहिँ नामसारी गरेर पठाइदिनेछु। गाडी एकदम राम्रो छ, गुरु गाडी, येल्लो व्हिल लगायत सबै छ गाडीमा, मात्र 3,50,000मै पाउनुहुने भयो।
सर 15-16 लाखसम्मको स्कर्पियो पाइन्छ सर हामीसँग?
हजुर, यो 2014 मोडलको मात्र 15 लाख रुपियाँमा राखेको छु। यो चाहिँ अफर प्राइस हो, 15 लाखमा कहीँ पनि पाउँदैन। तर यो भिडियो हेरेर आउनेहरूको लागि स्पेसल गरी 50,000 पनि डिस्काउन्ट गरेर पठाइदिनेछु। 2014 मोडलको स्कर्पियो।
सिधै 50,000 डिस्काउन्ट सर।
50,000 डिस्काउन्ट पाउनुहुनेछ हजुरले यो भिडियो हेरेर चाहिँ यो गाडी लिन आउनुभयो भने। नमस्ते, लासो फ्याफुल्ला, म अमन लामा, यहाँहरू सबैजनालाई भरोसा अटोमोबाइलमा स्वागत छ।
अब सर आजको भिडियो चाहिँ अलिकति मैले चाहिँ फरक ढङ्गले खिचिरहेको छु है सर।
हजुर।
जहिले पनि मैले गाडीको प्राइस र अप्सन भनेर मैले तपाईँलाई सोध्ने गर्थेँ र आज मैले भिडियोको सुरुवातमा एउटा कुरा तपाईँलाई सोध्न चाहेँ, गाडी किन्नुभन्दा अगाडि कस्टमरले के के कुरामा ध्यान दिनुपर्छ सर?
हजुर, एक्सिडेन्ट छ कि छैन भन्ने कुरा हेर्नु पर्यो, अनि त्यसपछि गियर बक्स ठिक छ कि छैन हेर्ने, अनि इन्जिनको विषयमा के छ भनेर हेर्ने, अनि बाँकी कुरा भनेको सामान्य कुराहरू भनेको हामीले बनाएर राखेको हुन्छ। केही प्रब्लम छ भने फेरि पनि उहाँहरूले कम्प्लेन गर्नुभयो भने चाहिँ हामीले बनाएर दिनेछु। एक्सिडेन्ट नै हेर्नुपर्छ सुरुमा चाहिँ।
र हजुरले त कस्टमरलाई भन्ने कुरा भनिसक्नुभयो, त्यो कस्टमरले के गर्नुहुन्छ उहाँको विषयमा नै हुन्छ सर।
हजुर
र मैले यो लाइनमा त आज त छानी छानी रोजी रोजी सुजुकी नै सुजुकी ब्रान्ड देख्दैछु है सर।
हजुर हजुर, यसपालि चाहिँ हामीले विशेष गरी यो बर्खा मौसमलाई चाहिँ टार्गेट गरेर सामान्य व्यक्तिले पनि अब लिन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले एकदम कम बजेटको गाडीहरू चाहिँ धेरै नै हामीले छानी छानी बिक्रीमा राखेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहेँ।
र त्यस्तै गरी मैले सुजुकी ब्रान्डकै देख्छु सर। अब मैले फेरि भन्नै चाहेँ, मोडल अप्सन र प्राइस कति छ सर?
हजुर, यो गुरु गाडी 2010 मोडलको मारुति 800 भन्छ यसलाई, गुरु गाडी। यसको प्राइस चाहिँ 6,25,000 राखेको छु। 6,25,000मा पनि डिस्काउन्ट भइहाल्छ। गाडी एकदम A1 कन्डिसनमा छ। अब कन्डिसन मारुति गाडी भनेपछि दुःख दिने गाडी होइन, थोरै मूल्यमै तपाईँलाई एकदम राम्रो कन्डिसनमा गाडी चाहिएको छ भने यो गाडी तपाईँहरूको लागि बिक्रीमा आइसकेको छ।
र फेरि पनि सुजुकी ब्रान्डकै गाडी सर।
हजुर, यो चाहिँ अल्टो 2003 मोडलको, यो चाहिँ बुकिङ भइसकेको रहेछ। धेरै गाडीहरू छ। अब यस्तै गाडी अरू चाहियो भने अरू पनि हामीसँग थुप्रै नै छ। यो चाहिँ बुकिङ भइसकेको छ सर है।
र त्यस्तै गरी फेरि पनि सुजुकी गाडी नै देख्दैछु सर ब्रान्डको।
हजुर, यो 2011 मोडलको अल्टो निलो कलरमा रहेको छ भने यो चाहिँ 800 सिसीको पेट्रोल इन्जिन हुन्छ। मलाई भन्दा मारुति अल्टो भन्ने बित्तिकै जानकार तपाईँहरूलाई धेरै होला होइन। 11 मोडलको यसको चाहिँ मात्र 8,75,000 मात्रै राखेको छु।
र त्यस्तै गरी अघि हाइलाइट्समा पनि तपाईँले भनिसक्नुभएको छ मात्र 3,50,000मै सर।
हजुर, 3,50,000मा यो गुरु गाडी आएको छ। गाडी एकदमै राम्रो कन्डिसनको छ। मजाले तपाईँहरू हात बसाउनको लागि गाडी खोज्दै हुनुहुन्छ भने, भर्खर भर्खर लाइसेन्स लिनुभएको छ भने यो गाडी लिएर जानुहोस्। बर्खा मौसमभरि घाम पानी धुवाँ धुले छेक्ने पनि हुन्छ होइन। मजाले चढ्नुहोस् अनि बर्खा मौसम सकेपछि फेरि मलाई लिएर आउनुहोस्। मजाले तपाईँहरू पर्फेक्ट पनि हुनुहुन्छ अनि अर्को गाडी एक्सचेन्ज गरेर पनि लान सक्नुहुनेछ। त्यो पनि 3,50,000मै हजुरले यो कार पाउनु हुने भयो है।
र योभन्दा अघिल्लो भिडियोमा त महँगा महँगा गाडी देखिरहेको छ सर, योपालि राम्रै भएछ क्या असारको व्यापार त?
हजुर, व्यापार यसपालि राम्रै भयो, किनभने हामीले चाहिँ थोरै मार्जिन राखेर चाहिँ बिक्री गरेको हुनाले धेरै नै सोचेको भन्दा धेरै नै बिक्री भयो गाडी।
र योपालि भिडियोमा त अलिक सस्ता सस्तै गाडी धेरै देख्छु है सर आज।
हजुर, गाडी हेर्नु न, सोरुम पनि अस्ति एकदम प्याक थियो, अहिले खाली पनि भएको छ।
हजुर।
यदि तपाईँहरूसँग जुनसुकै सवारी साधन बिक्री गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको सवारी साधनको उचित भ्यालुएसन गरेर तुरुन्तै बिना झन्झट चाहिँ मैले खरिद गरिदिनेछु हजुरलाई है।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ सर, सुजुकी ब्रान्डको गाडी त कति हो कति हो है सर आज त।
हजुर सर, हजुर, यो पनि अल्टो, यो 2003 मोडलको, यसको मात्र 6 लाख रुपियाँ राखेको छु।
कति मोडलको सर यो?
यो पनि एकदम फ्रेस कन्डिसनमा, यसको अप्सन चाहिँ एसी र हिटर मात्रै हुन्छ। गाडी चाहिँ राम्रो कन्डिसनमा छ यो पनि।
र त्यस्तै गरी अब सुजुकी मात्रै नभएर ओल्ड is gold भन्छ है सर त्यसलाई।
हजुर।
टोयोटा ब्रान्डको गाडी सर, मूल्य नै भनिदिउँ सर पहिला ल।
हो, यो टोयोटाको इटोस 2014 मोडलको, प्राइस धेरै छैन। एकदम तपाईँहरू लग्जरियस सेडान कार खोज्दै हुनुहुन्छ भने 14 मोडलको कार चाहिँ मात्र 14,50,000मा बिक्रीमा राखेको छ। गाडी एकदम A1 छ, ओरिजिनल कलरमै छ, अहिलेसम्म डेन्ट पेन्ट भएको छैन यो कार चाहिँ।
र त्यस्तै गरी कियाको पिकान्डो है सर।
यो चाहिँ कोरियन ब्रान्डको 1086 सिसीको कियाको पिकान्टो 2007 मोडलको रहेको छ भने फुल अप्सनको हो। यसको प्राइस चाहिँ मात्र 7 लाख रुपियाँ राखेको छु। यो भिडियो हेरेर आउने ग्राहकहरूको लागि स्पेसल डिस्काउन्ट पनि भइहाल्छ त्यसमा।
र त्यस्तै गरी अब अलिकति तपाईँले क्लियर गरिदिउँ सर है, हाम्रो भावी योजनाहरू के के छ भरोसा अटोमोबाइल्सका?
हजुर, हाम्रो योजनाहरू धेरै छ। प्रत्येक हामी नेपालीको चाहिँ हात हातमा, सामान्य व्यक्तिको हातमा पनि गाडी पुर्याउने चाहिँ हाम्रो योजना छ। सबैले चढ्न सकोस् गाडी भनेको।
भन्नाले हजुरहरूले कम मार्जिनमै गाडी बेच्नुहुन्छ है सर?
कम मार्जिनमै गाडी बेच्छौँ हामीले। अब धेरै पैसा हुनेहरूले त नयाँ नयाँ गाडी फेरि फेरि लिन्छन् होइन, तर थोरै पैसा हुनेले मध्यम वर्गको व्यक्तिहरूले चाहिँ अब सस्तो मूल्यको गाडी चाहिँ उहाँहरूले जस्तै गरेर छानी छानी चाहिँ हामीसँग चढ्न सकोस् भन्ने हाम्रो भावी योजनाहरू छ।
हजुर। र त्यस्तै गरी सस्तो गाडी एकचोटि त खरिद गर्नुभयो है सर, उहाँलाई अलिकति महँगो गाडीमा चाहिँ सोच छ भने हजुरहरूले नै व्यवस्था गरिदिनुहुन्छ सर?
हजुर, मजाले उहाँहरूले जस्तो खालको चाहेको हुन्छ त्यही खालको गाडी चाहिँ हामीसँग तुरुन्तै उपलब्ध हुनेछ सर।
र त्यस्तै गरी अघि भर्खर हाइलाइटमा भनिसकिनुभयो 50,000 नै डिस्काउन्ट पाएँ यो सर यसमा चाहिँ।
हजुर, 50,000 डिस्काउन्ट पाउनुभयो। तपाईँहरूले जहाँ पनि बुझ्नुहोस्, 2014 मोडलको स्कर्पियो 18-20 लाख घटी कहीँ पनि पाउनुहुन्न हजुरहरूले। हामीले चाहिँ 15 लाख रुपियाँ राखेको छु। 15 लाख रुपियाँमा पनि स्पेसल गरी यो भिडियो हेरेर आउने ग्राहकहरूको लागि चाहिँ 50,000 डिस्काउन्ट गरेर 14,50,000मै दिएर पठाउँछु यो स्कर्पियो।
र ग्राहकहरूको सोचाइमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति सस्तो गाडी तपाईँले दिनुभयो भने त्यो ठोकेको पल्टेको हो कि भन्ने चाहिँ डराउँछन्, के हो सर यसको लागि चाहिँ?
एक्सिडेन्टको विषयमा त तपाईँलाई 100% नै ग्यारेन्टी दिन्छ हामीले। तपाईँहरूले आफ्नो मिस्त्री ल्याएर पनि चेक जाँच गर्न सक्नुहुन्छ, सोरुममा लगेर पनि हजुरहरूले चेक जाँच गरेर चाहिँ लान सक्नुहुनेछ।
र त्यस्तै गरी अब लगभग लगभग चाडपर्व आउँदैछ है सर, बर्खा पनि अलिकति लाग्दैछ, सामान मजाले पछाडि हालेर चाहिँ दौडाउन सकिन्छ सर यो गाडी?
हजुर, त्यसकै लागि भनेर हामीले स्कर्पियो पिकअप ल्याएको छु 2017 मोडलको। यो चाहिँ एकजना व्यक्तिले मात्रै किनेको गाडी हो, यो सिङ्गल ह्यान्ड भन्छ। पिकअप 2017 मोडलको रहेको छ भने यो चाहिँ फोर व्हील ड्राइभमा, अब बर्खा मौसम छ, हिलो धुलो डाँडा काँडा जहाँ पनि लान सकोस् भनेर चाहिँ यो गाडी बिक्रीमा ल्याएको छु हामीले। यो चाहिँ पछाडिपट्टि सामान हाल्ने ठाउँ पनि छ। अब मिसन 84को लागि चाहिँ तपाईँहरूले यो गाडी लानुभयो भने अझ राम्रो हुन्छ। अहिलेदेखि नै तयारी गर्नलाई आफ्नो जनताहरू बोक्ने, जनताहरूलाई चाहिँ सेवा गर्ने सोच गर्दै हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि एकदमै राम्रो हुनसक्छ। 2017 मोडलको प्राइस पनि धेरै छैन, मैले अफर प्राइस हालेको छु, मात्र 22,50,000मै आयो यो।
ए 22,50,000मा आयो सर।
हजुर,
सर यसमा त सिधै 1 लाखै घटेछ त अघिको भन्दा भिडियो त।
1 लाख डिस्काउन्ट पनि भयो त्यसमा। आर्थिक वर्ष 82-83को कर सुद्धा क्लियर गरेर नामसारी गरेर पठाइदिनेछु यो।
र फाइनेन्सको सेवा सुविधा दिन्छ सर यसलाई?
फाइनेन्स चाहियो भने तपाईँलाई 40%देखि 50%सम्म फाइनेन्सको व्यवस्था पनि हुनेछ यो गाडीमा।
र त्यस्तै गरी फेरि यता देख्न सक्छौँ आज त छानी छानी सुजुकी ब्रान्ड त धेरै रहेछ है सर।
धेरै छ सर। यो पनि सुजुकीकै हो, वागनर 2009 मोडलको। यसको मूल्य चाहिँ मात्र 9,50,000 राखेको छु। यो चाहिँ भिएक्सआईमा रहेको छ भने अहिलेसम्म ओरिजिनल कलरमा रहेको छ, दुईजना व्यक्तिको नाममा मात्रै भएको छ भने यसको मूल्य चाहिँ 9,50,000 राखेको छु सर है।
र त्यस्तै गरी आज अलिकति गाडी चाहिँ हामीले चाहिँ जस्तो छ त्यस्तै देखाउन चाहिँ कोसिस गरिरहेको छ है सर। अलिकति पछाडिको भाग छ, यो अघि भनिसक्नुभयो।
सबैभन्दा सानो, फेरि भनौँ न के जान्छ र होइन, सबैभन्दा सानो टाटाको नानो, रातो राम्रो गुलियो मिठो, मात्र 2,50,000मा आयो।
हजुर ल जान्दैन भन्नु सर। हजुर हजुर।
कहीँ पाउनुहुन्छ तपाईँहरूले 2,50,000मा, तर भरोसा अटोमलमा चाहिँ पाउनुहुन्छ है हजुरले।
त्यस्तै गरी छानी छानी रोजी रोजी मैले पछाडिको पनि भाग देखाइरहेको छु आज चाहिँ है, अगाडि मात्रै नभएर।
हजुर हजुर,
र पछाडिदेखि नै सुरुवात गरिदिनु कुन चाहिँ गाडी सर यो?
यो मारुतिको जेन स्टिलियो 2010 मोडलको। यसको अप्सनको कुरा गर्नुपर्दाखेरि भिएक्सआई भनेर आउँछ। यसमा चारैवटा power window, power steering, AC, heater लगायत सबै छ। गाडी एकदम फुल फाइन कन्डिसनमा छ। 1000 सिसीको पेट्रोल इन्जिन भएको कारणले गर्दाखेरि यसले माइलेज चाहिँ अत्याधिक दिन्छ, 18-20 दिन्छ, हाइवेमा चाहिँ अझ त्योभन्दा पनि बढी दिन्छ। 2010 मोडलको रहेको छ भने फुल अप्सनको गाडी मात्र 10 लाख रुपियाँमा चाहिँ बिक्रीमा आएको छ यो गाडी।
मात्र 10 लाखमै आयो सर।
10 लाखमै आयो हजुर।
भन्नाले लगभग लगभग चाहिँ बाइककै मूल्यमा नै आयो सर।
अलिकति डिस्काउन्ट पनि गरिदिन्छु, अझै पनि 10 लाखमा पनि डिस्काउन्ट भइहाल्छ।
ए र त्यस्तै गरी हामीले अलिकति टाढादेखि सर है, मैले है हामीले यहाँदेखि कुराकानी गरौँ है, कुन चाहिँ हो सर त्यो चाहिँ?
यो चाहिँ सेलेरियो 2018 मोडलको जेटेक्सआईमा रहेको छ। यो चाहिँ फुल्ली लोडेड हो।
18 मोडलको मात्र 20,50,000मा राखेको छु। यो पनि ओरिजिनल कलरमा रहेको छ भने सिङ्गल ह्यान्ड मात्रै हो। जम्मा 43,000 किलोमिटर रनिङ भएको छ भने यदि यहाँलाई सेलेरियो गाडी माइलेज धेरै दिने गाडी खोज्दै हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि एकदम बेस्ट अप्सन हुनसक्छ। यदि यहाँलाई फाइनेन्स चाहिएको छ भने 40%देखि 50%सम्म फाइनेन्सको पनि व्यवस्था रहनेछ यो गाडीमा।
र धेरै जसोको सोचाइ विचारमा के थियो भन्दाखेरि रिकन्डिसन गाडी भनेको चाहिँ अरूले युज गर्ने गाडी हुन्छ, त्यहाँ चाहिँ के कस्तो पाइन्छ भन्ने कुरा चाहिँ सोच हुन्छ मान्छेको।
हजुर
रिकन्डिसन गाडी बेच्नेको चाहिँ अफिसै हुँदैन भन्ने पनि कुराकानी कति सुनिरहेको हुन्छ सर।
हजुर
तर तपाईँहरूको त यहाँ नियम त कडा नियम देखिँदा सर, यो के हो यो नियमहरू?
हो, यो चाहिँ हामीले यो किन राखेको भन्नुहुन्छ भने कतिपय कस्टमरहरू चाहिँ कन्फ्युज हुन्छ होइन, के गर्दा के होला भनेर। यो चाहिँ प्रत्यक्ष हिसाबमा चाहिँ हामीले देख्ने गरी राखिसकेपछि उहाँहरूले यो नेम हेर्नुहुन्छ, उहाँहरूलाई यो नेममा चाहिँ चित्तबुद्धो भयो भने उहाँहरूले हामीसँग कारोबार गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले यसरी राखेको हो सर।
र कस्टमरहरूको सोचाइ पनि अलिकति अब परिवर्तन चाहिँ गर्नु पऱ्यो है सर। हजुरहरूले पनि धेरै लगानी गरेर मेन्टेनेन्स गरेरै गाडी बेच्नु हुँदो रहेछ है सर।
एकदमै पर्यो, एकदमै। त्यो त हामीले यस्तो चाहेको हुन्छ कि देशैभर चाहिँ हाम्रो रिकन्डिसन गाडीहरू चाहिँ सबैले किनबेच गरोस्, सबैले चाहिँ प्रयोग गरोस् भन्ने चाहना हुन्छ हाम्रो। रिकन्डिसन भनेको सेकेन्ड ह्यान्ड भनेको हामीले प्रयोग गर्न जान्यो भने एकदमै राम्रो हुन्छ। हरेक सामान के गाडी मात्रै नभइकन एउटालाई काम नलागेको वस्तु त अर्कोलाई काम लाग्न पनि सक्छ होइन। त्यो भएको हिसाबले रिकन्डिसन गाडीहरू चाहिँ तपाईँहरूले एकदमै राम्रो तरिकाले प्रयोग गर्नुहुने भयो भने चाहिँ एकदम राम्रो हुनेछ।
तर रिकन्डिसनमा आउँदाखेरि चाहिँ अलिकति मूल्य चाहिँ महँगो पर्छ नि त सर, किन होला?
त्यो त पर्दैन सर, हामीले बजार भाउ चाहिँ मजाले बुझेर कतिमा बिक्री हुन्छ कतिमा खरिद गर्ने भन्ने कुरो चाहिँ हामीले थोरै मार्जिन राखेर चाहिँ हामीले व्यापार गर्दाखेरि मूल्यमा केही फरक पर्दैन। त्यो चाहिँ कस्टमरहरूको सोचाइमा पनि भर पर्छ। कतिपयले चाहिँ अब व्यक्तिले कुनै गाडी बेच्दैछन् भने उहाँहरूसँग सस्तो पाउँछ भन्दा पनि उहाँहरूको आफ्नो रेट नआइन्जेलसम्म चाहिँ उहाँहरूले बेच्नुहुन्न। हामीसँग ल्याउने भनेपछि चाहिँ उहाँहरूले बजार मूल्य अनुसारले हामीलाई दिनुहुन्छ अनि त्यसमा थोरै मार्जिन राखेर चाहिँ हामीले दिने भएको कारणले गर्दाखेरि महँगो पर्नेमा कुनै दुविधा लिनु परेन।
र व्यक्तिसँग किन्नुभन्दा रिकन्डिसनमा किन्दाखेरि भोलि पटक पटक तपाईँहरूको यो नियम अनुसारै ढ्वाक ढ्वाक बजाउन पायो।
मजाले पायो, एक्सचेन्ज गर्न सक्नुहुनेछ उहाँहरूले होइन। अब उहाँहरूलाई चित्त बुझेन भने फेरि पनि ल्याएर चाहिँ हामीसँग बिक्री गर्न सक्नुहुनेछ। उहाँले जस्तो खालको भन्नुहुन्छ त्यस्तै खालको सेवा सुविधा चाहिँ हामीले दिनको लागि चाहिँ हामी तयारी छौँ।
तर व्यक्तिको भन्दा चाहिँ तपाईँहरूले चाहिँ 20-25 हजारले महँगो चाहिँ हुन्छ है सर।
महँगो कहिले पनि हुँदैन सर।
हजुर
मैले अघि नै तपाईँलाई भनिहालेँ, तपाईँले राम्रो प्रश्न सोध्नुभयो होइन। यदि व्यक्तिले चाहिँ राख्नुभयो भने त्यो गाडीको रेट चाहिँ नआएसम्म नबेच्ने भनेर चाहिँ उहाँहरूले राख्नुहुन्छ। अब रिकन्डिसनमा उहाँहरूले बेच्न ल्याउनु भयो भने चाहिँ बजार भाउमा योभन्दा हामीले चाहिँ बढी नपाउने रहेछ भन्ने हिसाबले हामीलाई दिनुहुन्छ। अनि त्यसमा हामीले थोरै अब मेन्टेनेन्स गर्छौँ अनि त्यसपछि थोरै ब्याङ्कको ब्याज बराबर चाहिँ हामीले कस्ट जोडेर मात्रै कस्टमरलाई दिने भएको कारणले गर्दाखेरि महँगो पर्दैन सर।
अब सर आज त सस्तो सस्तो राम्रो राम्रो र सुजुकी ब्रान्डकै गाडी छानेर राख्नु भएको छ है।
हजुर सर,
त्यसमा पनि फेरि सुजुकी ब्रान्डकै देख्छु, मोडल र अप्सन के छ सर?
यो चाहिँ 2005 मोडलको मारुतिको जेन रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 5,50,000 राखेको छु। गाडी एकदम राम्रो कन्डिसनमा छ यो पनि।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ सरको एउटा भनाइ छ है सर, के सर त्यो भनाइ एकचोटि भनिदिनु न पहिला।
नाम चाहिँ एक काम चाहिँ अनेक गर्न मिल्ने खालको। यो चाहिँ मारुतिको ओम्नी भ्यान 2010 मोडलको 8 सिटर रहेको छ। गाडी चिटिक्क परेको, सानो भए पनि मान्छे चाहिँ धेरै अट्छ यसमा। स्कुलको लागि स्टाफ बोक्नलाई परिवार चाहिँ धेरैजना छ, एउटै गाडीमा अट्ने खालको गाडीमा खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई यो गाडी एकदम राम्रो हुनसक्छ। 10 मोडलको मूल्य पनि धेरै छैन, मात्र 5,90,000 मात्रै राखेको छु सर।
र त्यस्तै गरी फेरि सरको अर्को स्लोगन पनि थियो, पहिला खाने अनि गर्ने होइन सर?
हो मजाले पहिला खाने अनि त्यसपछि गर्ने, गरी खाने गाडी फेरि अर्को यो छ हामीसँग। यो चाहिँ इको भ्यान रहेको छ 2011 मोडलको भने मात्र 10,50,000मा आयो।
कति सिटर सर यो चाहिँ?
यो चाहिँ 7 सिटर।
ए 7 सिटर है सर, भन्नाले यसमा एसी हुँदैन है सर।
हजुर 7 सिटर, एसी हुँदैन सर।
त्यस्तै गरी सुजुकी ब्रान्डको गाडी त छानी छानी रोजी रोजी मैले देखिरहेको थिएँ, त्यसमा पनि अब चाहिँ अमेरिकन ब्रान्डको गाडी एउटा छिरेछ त सर यहाँभित्र।
हजुर सर, यो अमेरिकन ब्रान्डको फोर्डको फिगो 2010 मोडलको रहेको छ भने 10 मोडलको गाडी मात्र 9 लाख रुपियाँमा राखेको छु। 9 लाख पनि डिस्काउन्ट भइहाल्छ। गाडी यो पनि एकदम राम्रो छ।
र त्यस्तै गरी सुजुकी भन्दा भन्दा फेरि सुजुकी नै आयो सर फेरि ल।
हजुर, यो चाहिँ वागनर गाडी सस्तो मूल्यको खोज्दै हुनुहुन्छ भने यो चाहिँ राम्रो छ। यसको विशेषता भनेको चाहिँ अलिकति हाइट भएको मान्छेलाई चाहिँ भित्र बस्दाखेरि चाहिँ टाउको नछुने, एकदम कम्फर्टेबल हुने र सस्तो प्राइसमा अगाडिबाट हेर्दाखेरि पनि अलिकति जिप टाइप देखिने 1061 सिसीको चाहिँ पेट्रोल इन्जिन हुन्छ यसमा। 2004 मोडलको रहेको छ भने यसको मूल्य धेरै छैन, मात्र 5,50,000मा।
र त्यस्तै गरी त मैले त होन्डाई ब्रान्डको गाडी आज देखेकै थिएन है सर, तर एउटा चाहिँ देखेँ है मैले होन्डाई ब्रान्डको गाडी।
हजुर, यो होन्डाईको E1 इरा प्लस हो सर। यो पनि बुकिङ भइसकेको छ हजुर होइन, बुकिङ भइसकेको छ।
यस्तै गाडी अरू चाहियो भने चाहिँ अरू पनि छन् हामीसँग,
भन्नाले होन्डाको गाडी आज एउटा देखाएको थिएँ, त्यही पनि बुक गरिदिइ भयो सर।
अरू पनि थुप्रै छन् हामीसँग।
भन्नाले जुनसुकै ब्रान्डको गाडी चाहेमा हजुरहरूलाई सम्पर्क गरे हुन्छ सर।
तपाईँहरूलाई जुनसुकै गाडी चाहियो भने पनि तपाईँ हाम्रो भरोसा अटोमलमा आउनुभयो भने चाहिँ मलाई चाहिँ यो खालको गाडी चाहिएको थियो तर भरोसामा चाहिँ रहन्छ भनेर तपाईँहरू फर्किनुपर्ने अवस्था आउने छैन। तपाईँहरूले जस्तो खालको गाडी भन्नुहुन्छ त्यस्तै खालको गाडी चाहिँ तपाईँहरूलाई उचित मूल्याङ्कनमा चाहिँ पाउनुहुनेछ है हाम्रोमा आउनुभयो।
र आउनको लागि एकचोटि प्लिज लोकेसन भनिदिनु न सर।
हाम्रो चाहिँ ठ्याक्कै यो काठमाडौँ र भक्तपुरको सिमानामा पर्छ, यो भक्तपुर साइडमा पर्छ। काठमाडौँबाट आउँदै हुनुहुन्छ भने जडीबुटी चोकमा आइपुग्नु भएपछि अरनिको हाइवेतिर आउनुहोस्। ठ्याक्कै मनोहरा पुल तर्ने बित्तिकै दाहिने साइडमा 200 मिटरभित्र बिजुलीको पोलतिर नम्बर लेखेको छ। हाम्रो चाहिँ 7 नम्बर र 8 नम्बर पोलको बिचमा भरोसा अटोमोबाइल देख्नुहुनेछ। यदि तपाईँहरू भक्तपुरबाट आउँदै हुनुहुन्छ भने जडीबुटी चोकमा पुग्नु पर्दैन, मनोहरा पुल वारीबाटै 200 मिटर जति भित्र लेफ्ट साइडमा टिकाथली जाने बाटोमा आउनुभयो भने चाहिँ हजुरहरूले भरोसा अटोमोबाइल देख्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई लोकेसनमा कन्फ्युज हो भने गुगल म्यापबाट पनि भरोसा अटोमोबाइललाई चाहिँ हेर्न सक्नुहुनेछ। सामाजिक सञ्जालको विभिन्न माध्यमबाट चाहिँ तपाईँहरूले लोकेसन हेर्न सक्नुहुनेछ। तैपनि तपाईँहरूलाई कन्फ्युज भयो भन्नुहुन्छ भने चाहिँ ट्याक्क लाएर मलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूले जतिखेर पनि तपाईँहरूको सेवाको लागि चाहिँ हामी एभाइलेबल हुनेछौँ। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9841 10 90 96, 9851241795मा चाहिँ यहाँहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ।
सर आज चाहिँ मैले धेरैभन्दा धेरै कम बजेटको गाडी मात्रै देखिरहेको छु है सर।
हजुर
त्यसमा पनि यो पनि हुनसक्छ कम बजेटको है, त्यो बाइक चाहिँ अलिकति अन्य गाडी कुन कुन ग्यारेजमा छ सर?
हजुर, धेरै छ हामीसँग। होन्डाइको क्रेटा छ, ब्रेजा छ, इको भेन छ, कार्गो भेन छ, अनि महिन्द्राको थार गाडी पनि छ हामीसँग। अघिल्लो भिडियोमा भएको थार गाडी होइन, त्यो बिक्री भइसक्यो, फेरि अर्को थार गाडी पनि आएको छ हामीसँग। अनि त्यस्तै गरी ओम्नी भेनहरू छ होइन, धेरै नै छ गाडी, भनी साध्य छैन, किन तपाईँहरूलाई चाहिँ धेरै अलमल गर्नु होइन, आउनु होला। तपाईँहरूले भनेको जस्तो गाडी चाहिँ हामीसँग थुप्रै गाडीहरू छ सर।
र त्यसै गरी यो पनि अलिक सस्तै बजेटमा पाइन्छ भन्ने सुनेको थिएँ सर।
यो चाहिँ जापानिज कम्पनीको डाइट्सु सिरेन हो, 2009 मोडलको रहेको छ भने 8 लाख रुपियाँमा हजुरले यो एकदम फुल अप्सन फुल कन्डिसनको गाडी चाहिँ तपाईँहरूको लागि बिक्रीमा ल्याएको छु। हजुर
र त्यस्तै गरी सरले हामीलाई धेरै गाडीको अपडेट दिइसक्नुभएको छ है सर।
हजुर
र हामी कार्यक्रमको अन्त्यमा नै छ, त्यही भन्दै भन्दै के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर। यदि तपाईँहरू गाडी लिनुभन्दा अगाडि चाहिँ भरोसा अटोमोबाइलमा भिजिट गर्नुहोला। हामीलाई जति पनि 10-15 वर्षको चाहिँ हामीलाई गाडीमा अनुभव छ, त्यो अनुभवलाई चाहिँ तपाईँहरूले लिनु भएर सल्लाह लिनु भएर चाहिँ जुनसुकै ठाउँमा गाडी लिनुभयो भने पनि तपाईँहरू गाडी लिएर चाहिँ पछुताउनु पर्ने अवस्था आउने छैन। त्यही भएर चाहिँ तपाईँहरू हाम्रो भरोसा अटोमोबाइलमा चाहिँ आउनको लागि म एकदमै अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो अटो बजारले चाहिँ हाम्रो भरोसा अटोमोबाइललाई चाहिँ एकदम उच्च स्थानमा पुर्याउनु भएकोमा। त्यसै गरी यो भिडियो संसारभरिबाट हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट र यस भरोसा अटोमोबाइल प्रालीको तर्फबाट यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै नमस्ते अनि लासो फ्याफुल्ला।